हेलो गाइज, नमस्ते अनि welcome to my another new vlog। आज चाहिँ मैले यो भ्लगमा यो पार्कभित्र होइन, के कति कुराहरू यो एक्सर्साइज गर्नको लागि, मान्छेहरूले वार्मअप गर्नको लागि चाहिँ यहाँ हुन्छ नि, लोकल गभर्मेन्टले बनाइदिएका कुराहरू होलान् सायद होइन, तिनीहरू छन् र तिनीहरूलाई चाहिँ के कसरी के चिज चाहिँ कसरी चाहिँ युज गर्न सकिन्छ भन्ने कुरा चाहिँ म आज होइन प्र्याक्टिकल्ली नै म देखाउँछु होइन, युज गरेर प्र्याक्टिकली नै देखाउँछु, किनकि म लगभग लगभग डेली बेसिसमा चाहिँ त्यो युज गरिरहेको छु होइन। आजभोलि आफूलाई मिलेको टाइममा चाहिँ ट्याक्क पार्कतिर आएर यसो टाइम स्पेन्ड गर्ने गरेको छु। अनि त्यो इन्स्ट्रुमेन्टहरू चाहिँ के कसरी के के कसो तरिकाले युज गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ मैले मेथड्सहरू आज यो भिडियो मार्फत सबैलाई देखाउँछु। युकेमा चाहिँ अलिकति विन्टर लाग्न थालिसकेपछि चाहिँ भिटामिनको लास्टै कमी हुन्छ होइन, शरीरमा एकदम कमी महसुस हुन्छ। त्यो भएको भएर चाहिँ अब यसो टाइम मिल्दा अब समय संजोगले जुर्दाखेरि चाहिँ ट्याक्क घाम देख्न पाइयो भने चाहिँ मजाले घाममा बसेर एकदम रिल्याक्स हुनुपर्छ भन्ने त अब ज्ञान सबैलाई होला होइन, नभए अब यो भिडियो मार्फत पनि ज्ञान लिगौँ। अनि युकेमा जुनसुकै ठाउँमा बस्नुहुन्छ तपाईँहरू भने पनि होइन, तपाईँहरूको यस घर छेउछाउमा चाहिँ कहीँ न कहीँ पार्क चाहिँ हुन्छ क्या। अनि हरेक पार्कमा चाहिँ यस्तो इन्स्ट्रुमेन्टहरू चाहिँ भइ नै रहेको हुन्छ होइन। अब ठिक छ, अब यो एउटा इन्स्ट्रुमेन्ट भयो, अब यसलाई चाहिँ कसरी युज गर्न सकिन्छ त हामीले भन्ने विषयमा चाहिँ अब म यहाँ मैले चाहिँ यसलाई कसरी युज गर्छु भन्ने कुरा चाहिँ म अब यो भिडियो मार्फत चाहिँ तपाईँहरूलाई क्लियरली देखाउँछु होइन, प्र्याक्टिकली।
मैले जानेको कुरा मात्रै।
अब तपाईँहरूले पनि युज गर्नुहुन्छ भन्ने प्रबल आशा राख्छु होइन, किनकि हेल्थभन्दा ठुलो कुराहरू केही पनि होइन जस्तो लाग्छ मलाई पनि होइन। एज युजल अब पैसा जति नै सुकै कमाए पनि हेल्थभन्दा ठुलो कुराहरू केही पनि होइन। अहिले चाहिँ धनको पछाडि दौडिने, भोलि बिहान चाहिँ कमाएको जति सबै धन आफ्नै हेल्थलाई राम्रो गर्नलाई लगाउने हो भने चाहिँ के अर्थ भयो र होइन, उमेर छन्जेल मेहनत गरेको। त्यो भएको भएर चाहिँ त्यस सबै कुरालाई प्रपर मेन्टेन गर्दै जाउँ भन्ने एउटा मेरो सिद्धान्त हो होइन। अब यहाँ यो चिजलाई चाहिँ मैले यसरी युज गरेँ है। अब म पार्क राउन्ड हान्छु होइन, पार्क राउन्ड हान्छु। अनि पार्क राउन्ड हान्दै गर्दामा मैले के के कुराहरू देख्छु होइन, त्यो कुराहरू चाहिँ कसरी मैले युज गर्न सक्छु भन्ने कुराहरू चाहिँ म भिडियो मार्फत प्र्याक्टिकली नै देखाउँछु आज। ए यो छ होइन दुईवटा पाइप, यसरी चाहिँ चारवटा खम्बामा दुईवटा पाइप राखेको छ। अब यसलाई चाहिँ कसरी युज गर्न सकिन्छ त है, let's see. यसलाई चाहिँ कसरी युज गर्ने भन्दाखेरि यो चाहिँ प्राय अब मैले अरूले युज गरेको देखिरहँदाखेरि चाहिँ उनीहरूले कसरी युज गर्छन् भन्दाखेरि यसलाई चाहिँ होइन अरूले युज गरेको देख्दा है यस्तो भयो है, यस्तो होइन, यसरी चाहिँ युज गर्दा रहेछन्। प्ल्याङ्क भन्छ क्या यसलाई होइन, अर्को चाहिँ यसरी यस्तो यस्तो पनि गर्दा रहेछन् होइन। धेरै सकिँदैन, धेरै नदेखा नि फेरि भनिकन काम।
गर्न सकिएन भने झ्याउ हुन्छ होइन, त्यो भयो होइन। मैले यिनीहरू प्रायः गर्दिनँ, तर यो प्ल्याङ्क चाहिँ गर्नुपर्छ, यस्तो चाहिँ गर्नुपर्छ होइन। स्टेमिना छैन सिधा कुरा गर्दाखेरि, त्यो चाहिँ अब सुरु सुरुमा हुँदैन, बिस्तारै गर्दै जाँदाखेरि चाहिँ हुने कुराहरू हो, स्टार्टिङमा त हुँदैन। मैले चाहिँ यसलाई यसरी युज गर्छु कि यसो गऱ्यो होइन, अनि यसरी यसरी चाहिँ युज गर्छु मैले यसलाई। यसरी चाहिँ युज गर्छु होइन। अर्को चाहिँ हामीले यसरी पनि युज गर्न पाइयो, यसरी। कति सकिन्छ अब एकैचोटि धेरै जोड्दिनँ नि हुन। अनि अर्को छ, यो पनि गर्न पाइयो होइन। कसरी युज गर्न सकिन्छ अब यसलाई भन्ने कुरा हो। यहाँ चाहिँ नेपालमा पनि खाली जग्गाहरू अब हुन्छ नि, गभर्मेन्टको जग्गा भन्छन्, के भन्छन्, कसो भन्छन्, सङ्घ सङ्गठनको जग्गा यताउता भन्छन् नि, यिनीहरूलाई पनि यसै तरिकाले पार्क निर्माण गरेर यस्तै इन्स्ट्रुमेन्टहरू राखिदिने हो भने चाहिँ जे होस् केटाकेटीहरू खेल्ने होइन, बाटो बाटोमा खेल्नु त पर्दैन नि यस्तो पार्कहरू भयो भने। यस्तो पार्कहरूको चाहिँ धेरै इम्पोर्टेन्ट छ जस्तो मलाई लाग्छ होइन। बालेनले पनि काठमाडौँमा एउटा पार्क बनाउने भन्ने खालको कुरा के के आइरहेको थियो अरे भन्ने मैले सुनेको थिएँ, तर धेरै इम्पोर्टेन्ट कुरा हो, पार्क चाहिँ गराउनुपर्छ। त्यति एक्सर्साइज गरेर हेर न स्यास्या भइरहेको छैन, छैन, स्टेमिना छैन, स्टेमिना छैन, इनर्जी छैन हो कि के हो, अथवा नजानेर होला होइन। यहाँ यो पनि छ है, तिनवटा पिल्लर छ होइन। अब यो तिनवटा पिल्लर चाहिँ के को लागि हो यो चाहिँ सायद थाहा छैन मलाई। सायद यहाँ चाहिँ यस्तो होला कि यो यहाँ चाहिँ ब्यायाम खिच्ने ठाउँ हो होइन, दुलो पनि रहेछ, ब्यायाम खिच्ने ठाउँ हो। यो चाहिँ अलि हाइटवाला होइन, यो चाहिँ नर्मल हाइटकोलाई चाहिँ यो होला, तर यसको पाइप छैन कि, यो पाइप चाहिँ चाहिने हो होइन। पाइप हुन्थ्यो भने यसलाई पनि राम्रो तरिकाले युज गर्न सकिन्थ्यो। यो बिम खिच्ने नै हो कि यो, जहाँसम्म म जतिसम्म राइट हुन्छु होइन, यो बिम खिच्ने नै हो। यसलाई चाहिँ मैले अहिलेसम्म युज गरेको छैन। ए पार्कभित्र पनि हेरौँ न, यहाँ लिटर बक्स छ होइन। फोहोरहरू बाहिर फाल्न त फालिरहेको हुन्छ नि, त्यही पनि नफाल है भनेर जे होस् एउटा अवेरनेस त फैलाइदिएको छ नि त ठाउँ ठाउँमा लिटर बक्सहरू राखेर। त्यहाँ पनि छ, उता पनि छ होइन। अर्को चाहिँ सर हामी पार्कलाई हेरौँ। यो पार्कको अर्कोपट्टिको साइड हो होइन। हामी चाहिँ ऊ त्यहाँनिर चाहिँ हामी बसेर मजाले मेडिटेसन गर्न सक्छौँ होइन। मेडिटेसन गर्ने खालको छ त्यहाँ वातावरण होइन, मेडिटेसन गर्न सक्छौँ त्यहाँ। अनि बसेर जे होस् पार्टी सार्टी यताउता होइन, साथीभाइ बसेर चाहिँ रमाइलो गर्न सक्छौँ। अनि अब यो ग्राउन्ड भयो, यहाँ त जे खेल्न पनि पाइहाल्यो होइन। अनि ऊ त्यहाँ छ, यहाँ चाहिँ के छ भन्दाखेरि ठ्याक्कै बिम खिच्ने ठाउँहरू यसो जे होस् आफूले मिलाएर गरौँ भन्ने हो भने चाहिँ त्यहाँ पनि म्याक्सिमम् एक्सर्साइजहरू गर्न सकिन्छ होइन। अनि बच्चाहरूको लागि यतापट्टि होइन, अनि त्यहाँ फेरि बच्चाहरूको लागि त्यो पानी सानी खेल्ने यताउति कुराहरू छ। अनि पिङहरू भयो होइन। अनि अब म फेरि मैले डेली बेसिसमा युज गरिरहेको अर्को इन्स्ट्रुमेन्ट त होइन, यो चेयर हो। चेयरलाई चाहिँ हामीले कसरी कसरी युज गर्न सकियो भन्दाखेरि मस्त अब यसरी अनि ट्याक्क बसेर पनि युज गर्न सकियो होइन। मजाले बसेर रिल्याक्स पोजिसनमा थकाइ मेटाउन सकियो भनौँ न, घाम ताप्न सकियो। उता उता पनि छन्, ए मान्छे गयो होइन, भर्खरै खाली खुट्टा हिँडिरहेछन् होइन। नेपालमा पनि अहिले अलिकति उमेर खाइएका मान्छेहरूले यसो शीतमा हिँड्थे, बिहान बिहान खाली खुट्टा हिँड्थे होइन, दुबोमा हिँड्थे। यहाँ पनि त्यही ट्रेन्ड मैले देखिरहेको छु। अब के हो कसो हो होइन, त्यो चाहिँ अब गएर थाहा होला कि परिरहेकालाई थाहा होला होइन। अब यो चेयरलाई चाहिँ अब कसरी अर्को तरिकाले कसरी युज गर्न सकियो भन्दा हामीले चाहिँ यो हान्न सकियो यो चेयरमा है। कति सकिन्छ धेरै नहानौँ होइन, भिडियो लामो हुन्छ, धेरै नहानौँ। यो भयो एउटा होइन। अर्को चाहिँ हामीले नर्मल्ली यो पनि गर्न सकियो होइन, यसरी पनि यसलाई युज गर्न सकिन्छ। चेयरहरू यहाँ जति पनि छन् होइन, हामीले सबैलाई चाहिँ त्यसरी हामीले युज गर्न सकिन्छ होइन। अरू पनि विभिन्न उपायहरू होलान् होइन चिजहरू युज गर्ने। अब त्यो चाहिँ तपाईँहरूले जानेका कुराहरू ट्याक्क कमेन्टमा छोड्ने होइन। अनि म चाहिँ भोलिका दिनहरूमा त्यस्तै तरिकाले ती कुराहरूलाई चाहिँ युज गर्ने ट्राई गर्छु म होइन। अर्को चाहिँ यो थियो होइन, यहाँ चाहिँ मैले जस बिमसिम हानेर चाहिँ युज गर्थेँ मैले यसलाई होइन। अहिले बच्चाहरू खेलिरहेको छ, त्यो भएर चाहिँ अब बच्चाहरू खेलिरहेको ठाउँमा चाहिँ यस्तो भिडियोहरू बनाउनु हुँदैन अरे चाहिँ भन्ने सुनेको भएर चाहिँ अब खासै त्यसलाई चाहिँ जोड नदिउँ होइन। यो यहाँ चाहिँ थियो त्यो चाहिँ होइन, ट्याक्क यसमा चाहिँ अनि बिमसिम खिचिन्थ्यो, पुलप सुलप यताउता गरिन्थ्यो होइन। त्यही नै हो। एन्ड अनदर थिङ is यो टिटी बोर्ड होइन, यो जुन चाहिँ मेरो एकदम एकदम फेभरेट भनौँ न। अब केटाकेटीहरू बाटो बाटोमा खेल्नुभन्दा त बरु होइन एटलिस्ट एउटा पार्क बनाएर पार्कमा चाहिँ एउटा सर्टेन कम्युनिटीको मान्छेहरू मजाले केटाकेटीहरू ट्याक्क आउने, चट्ट पिकनिक सिकनिक मनाउने, यताउता गर्न पाउने हो भने चाहिँ एकदम काइदाको कुरा हो नि त होइन। एक्सिडेन्ट हुनबाट बच्छ यताउता, अब धेरै कुराहरू हुन्छ नि त, सेफ्टीको कुराहरू पनि हुन्छ। त्यो भएको भएर सायदै मलाई चाहिँ यो कुरा चाहिँ एकदम गुड जस्तो लाग्छ कि होइन। सबै वडाहरूमा चाहिँ यस्तो यस्तो बन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हाई प्रायोरिटी चाहिँ यसलाई दिनुपर्छ, फोकस गर्नुपर्छ यस्तो कुराहरूमा जस्तो लाग्छ मलाई चाहिँ होइन। मेरो गाउँतिर चाहिँ त्यो चाहिँ छैन, तर 5 नम्बर वडामा चाहिँ हाम्रो एउटा दाइ हुनुहुन्छ, दाइले चाहिँ वडा अध्यक्ष, उहाँले चाहिँ एकदम गर्नुभएको छ है यस्ता यस्ता कुरामा। अब युथ भनेको युथ हो कि, कस्तो के कुराहरू भए चाहिँ युथहरू सेटिस्फाई हुन्छ नि त भन्ने खालको कुराहरूको भिजन भनेको युथमा हुन्छ कि, बुढाखाडामा हुँदैन। त्यो भएको भएर दाइले चाहिँ एकदम धेरै नै राम्रो काम गर्नुभएको छ है। भिडियो मार्फत पनि दाइलाई स्याल्युट होइन। अब यो सबै पार्कमा दिनको 3 राउन्ड हान्यो भने त दर्याम दर्याम भइहाल्यो नि त होइन। ल हाम्रो विस चाहिँ पुरा भयो जस्तो छ, खाली भयो होइन। अब यो कुरालाई चाहिँ अब कुन तरिकाले युज गर्न सकिन्छ भन्ने खालको कुरा चाहिँ म अब प्र्याक्टिकली देखाउन गइरहेको छु होइन। हेर्दाखेरि केही छैन नि, सिम्पल छ। अब कतिवटा 4 6 7 7वटा खम्बा गाडेको छ, त्यसपछि 3टा तेर्साएको छ। तर यसको चाहिँ धेरै के एकदम हुन्छ नि डिफ्रेन्ट तरिकाले चाहिँ युज गर्न सकिन्छ क्या यसलाई। खत्रै छ कि यो पनि फेरि चिज त। अब मैले चाहिँ यसलाई युज गरेर देखाउँछु होइन। मैले चाहिँ अहिले यसलाई डेली बेसिसमा म कसरी चाहिँ युज गर्छु भन्ने कुराहरू चाहिँ म देखाउँछु है त। यसलाई चाहिँ एउटा मेन कुरा भनेको त यसरी हान्न सकियो होइन, यो त जता पनि हान्न सकियो। अब जे होस् जता पनि गर्न सकियो नि, यो कुरा त खासै त्यस्तो कुरा होइन, नर्मल कुरा हो होइन। यसलाई चाहिँ खासै मैले गर्दै होइन। अर्को भनेको यसलाई मैले यो चिजलाई मैले कसरी चाहिँ युज गरिरहेको थिएँ भन्ने खालको कुराहरू चाहिँ म देखाउन गइरहेको होइन। अब यही नै हो, यसलाई चाहिँ यसरी नै युज गर्नुपर्छ भनेर चाहिँ मैले भनेको होइन होइन। त्यो भएर अब कुरा चाहिँ मिलाएर बुझौँ। यस चिजलाई मैले यसरी चाहिँ युटिलाइज गरिरहेको थिएँ है, पार्कमा भएको कुराहरूलाई भनेर चाहिँ भन्न खोजेको हो होइन। अर्को चाहिँ यो गर्थेँ मैले, यसरी चाहिँ युज गर्थेँ मैले यसलाई होइन। अनि अर्को भयो, अर्को चाहिँ यसलाई यसरी चाहिँ युज गरिन्थ्यो है। हेलमेट हाल्नुपर्ने त हो, तर फोहोर छ कि त्यसो भन्दा पनि अरू बेला चाहिँ फुल्ली प्रिपेयर भएर म्याटै लिएर आइन्थ्यो होइन।
आज चाहिँ लिएर आएको छैन। अनि अर्को यसलाई चाहिँ युज गर्ने अर्को उपाय भनेको ट्याक्क यो सुइटेबल छ कि अब कस्तो मेजरमेन्ट मिलाएर गयो भने चाहिँ होइन, ठोकिँदैन भने है, ठोकिँदैन कि, ठोकेला जस्तो लाग्छ तर ठोकिँदैन कि, त्यस्तो छ होइन। अब यसलाई चाहिँ स्याँट स्याँटी तलै पुग्छ यस्तै होइन, अब आफूलाई जति चाहिएको छ त्यति गर्नु। अर्को चाहिँ अलिकति अब हाइट चाहिएको छ, अब हाइटमा गर्छु मैले भन्ने खालको छ भने चाहिँ तपाईँले यहाँ पनि युज गर्छन् यसरी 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 युज गर्छन् है। यतापट्टि पनि अब अलिकति हाइट चाहियो, म अलि हाइटमा गर्छु, अथवा तल गर्दा गर्दा एक्सेस भयो माथितिरपट्टि सेट पुरा गर्छु र माथितिरपट्टिबाट चाहिँ अलिकति लाइटली कम्प्लिट गर्छु भन्ने खालको कुराहरू भने अब यहाँबाट यसरी चाहिँ यसलाई युज गर्न सक्यो होइन, यसरी चाहिँ युज गर्न सक्यो है। अनि अर्को भनेको यसलाई चाहिँ अब यसरी यसरी सपोर्टको रूपमा यसरी यसरी युज गर्न सक्यो, युज गर्न सक्यो होइन। अनि के छ अर्को चाहिँ मैले युज गर्ने गरेको कुरा है, ठ्याक्कै यो यहाँबाट यसरी। अब फेरि मलाई यो सबै कम्प्लिटली एक्सर्साइज भनेको यो हो भन्ने कुरा चाहिँ कम्प्लिटली थाहा छैन होइन। जस वेट लिफ्टिङ नामहरू चाहिँ अब तपाईँहरूलाई थाहा भएमा चाहिँ कमेन्ट बक्समा हाल्नु होला होइन। यसरी म पनि केही कुरा सिक्न सक्छु। यति नै हो। यहाँ चाहिँ यसलाई चाहिँ मैले यसरी चाहिँ युज गर्थेँ होइन। अझै बाँकी कुराहरू केही छन् अथवा मैले चाहिँ यसलाई प्रपर युज गर्न नसकेको कुराहरू केही छ भने पनि प्लिज सेयर गरिदिनु होला। म चाहिँ आगामी दिनमा मैले चाहिँ त्यसलाई अब कम्प्लिटली युज गर्नेछु होइन। अब let's see है, अब केही कुरा रिमाइन्डिङ छ भने चाहिँ म तपाईँहरूलाई सो गर्छु है त। स्केटिङ गर्छन् यहाँ, अलिकति मजैको प्रोफेसनलवाला पनि आउँछन् यहाँ होइन। तिनीहरूले पनि यहाँ प्र्याक्टिस गरेर हुन्छन्, मैले देखिरहेको हुन्छु म्याक्सिमम् टाइममा। यसो तिनीहरूले गरेको देख्दा पनि कसम खत्रै जोस आउँछ के अरे। तर मैले एकचोटि चाहिँ कोरिया आउँदाखेरि चाहिँ ट्राई गरेको थिएँ, इम्पोसिबल कुरा हो त्यो, सकिँदैन, गाह्रो हुन्छ, लास्टै नै गाह्रो हुँदो रहेछ। तर अहिले त नेपालमा ट्रेन्डै छ होइन। यो चाहिँ अर्को सानो बास्केटबल अनि त्यसपछि हाम्रो फुटसल कोर्ट हो होइन। अनि अर्को कुरा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि यो जुन बक्स देखिरहनु भएको छ नि बक्स, आजको भिडियो यहीँ इन्ड गरौँ। ओभरअल यो पार्कमा चाहिँ अब कस्ता कस्ता चिजहरू कुन तरिकाले कस्तो तरिकाले चाहिँ युज गर्ने भन्ने कुराको आज कम्प्लिटली प्र्याक्टिकल नै भिडियो पाउनु पऱ्यो। त्यसको लागि मलाई पनि thank you भन्नुहोस् तपाईँहरूले कमेन्टमा होइन। जस्ट जोकिङ है। सेयर गरिदिउँ, सब्सक्राइब गरिदिउँ होइन। सब्सक्राइबर कमाउनु छ अहिले होइन, भर्खर भर्खर 3टा डिजिटसम्म पुगेको छ होइन। त्यसलाई 4वटा पुऱ्याउन पाएँ भने धेरै राम्रो हुने थियो होइन। अझै ऊर्जाहरू आउने थियो भित्रैबाट। Subscribe my channel. Thank you so much. See you in next video. Thank you.